एउटा कर्कलोको पानी भन्छ नि, एक सिट ल्याएर अनि पर्सेन्ट कटायो भने त राष्ट्रिय पार्टी भइहाल्छ।
जनलहर देखिन्छ नि, यो भोटमा क्यास होला कि नहोला के लाग्छ हजुरलाई?
हजुर, अस्ति पनि मैले बोलेँ, उहाँको जित भनेको अब 2-3 सिट चाहिँ पश्चिमबाट आउला, पूर्वबाट होइन है, फेरि पश्चिमबाट। अनि यहाँलाई पनि उहाँलाई अलिकति गाह्रो गाह्रै छ धरानमा, मैले देखेअनुसारै अलि विश्लेषण पनि म गर्ने हुनाले फेरि त्योभन्दा अरूलाई उहाँलाई होचाएको पनि होइन, उहाँलाई ह्युमिलेसन फिल होला होइन, कोही रिसाउला भने पनि उहाँलाई पनि चर्कै छ। उहाँ थर्ड पोजिसनमा हुनुहुन्छ यहाँ, किनभने पहिलो एमाले छ, काङ्ग्रेस छ, उहाँ त थर्डमा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको समानुपातिक भोटमा चाहिँ अलिकति आउला। त्यसमा उहाँले उठाएको ठाउँमा 700 1000देखि लिएर 10,000सम्म कुनै ठाउँमा आउला होइन, धेरै सिट जित्दैन, मैले अरू केही पनि म भन्न सक्दिनँ। एक सिट ल्याएर अनि पर्सेन्ट कटायो भने त राष्ट्रिय पार्टी भइहाल्छ होइन।
भनेपछि धरानबाट हर्क साम्पाङलाई जित्नलाई कठिन छ तपाईँको विश्लेषण।
अलिक गाह्रो गाह्रो छ, गाह्रो गाह्रो छ अहिले नै। हजुर, अलिक गाह्रो गाह्रो छ, किनभने यो त मधेस खण्ड पनि छ। हिजो म हारेको पनि तपाईँको मधेस खण्डले नै हो। तत्र अब 42,000 छ भोट, 42-45 हजार, ऊ त अहिले त बढ्यो पनि होला। अनि यता अब लाखभन्दा बेसी छ, त्यो अब काटाकाट गर्दा पनि तपाईँको 18-20 हजार, 18, 16-17 हजार त भोट अहिले त थपिएर ल्याउनुपर्छ। उहाँसित 1000-1200 जना मान्छे, उहाँको पछाडि 1000-1200 पनि धेरै हुन्छ। त्यो अब श्रमदानमा जाला, अन्तको त जोडेर हुँदैन। यहाँ पनि अलिकति उहाँलाई चर्को चर्कै छ, अब भन्न चाहिँ सकिँदैन एकछिन, तर उहाँलाई पनि
अब अन्तिममै नै भइसकेको छ, तपाईँ उज्यालो नेपालको अन्तिम पार्टी सदस्यता हो कि तपाईँको उज्यालो नेपालमा कि संस्कृतिमै फर्किने सम्भावना पनि छ हजुरको?
होइन,
तपाईँ त पार्टी फेर्नुमा माहिर छ भन्ने कुरो
होइन, त्यस्तो म माहिर छैन।
उज्यालो नेपाल मन पर्नुपर्ने के कारणले मन पर्यो?
होइन, त्यो नेताको नेतृत्व मैले भने नि त, हजुरको बाँदरको हातमा नरिवल, बाँदरको हातमा चाहिँ नरिवल दियो भनेदेखि त्यो काम लाग्दैन, त्यसले फुटाएर त्यसको केही कामै छैन। नरिवल त राम्रो मान्छेको हातमा पर्नु पर्यो। त यो त अब विधान र पार्टी यस्तै हो, असल मान्छे लिडरसिप गरौँ भने त्यो भोलि गएर एकछिन त्यो भेल आयो भने पनि त्यसले केही तर्सिनु पर्दैन त्यो, किनभने एकचोटि जितेर फ्याङ्ग गइजान्छ होइन।
उज्यालो नेपालबाट तपाईँ उम्मेदवार उठेको देख्न पाइन्छ सर प्रदेशमा अथवा सङ्घमा?
होइन, अहिले नै त्यो नभनौँ, होइन, अहिले नै त्यो नभनौँ,
तपाईँ त उठेर राम्रै मत ल्याइसक्नु भएको व्यक्ति। जस तपाईँले उज्यालो नेपालको सदस्यता चाहिँ जसरी भए पनि लिनुहुन्छ भोलि।
होइन, त्यो अहिले नै ग्यारेन्टी नगरौँ, भोलि अब आजको रातले छुट्याउँछ।